कहाँ माथि?
यो पिसिबीमा।
यहाँ माथि त?
अँ।
त्यो गर्न सकिन्छ। त्यो त त्यही त हामीले होइन, त्यो पिसिबी मर्मत उसले चाहिँ
हालिदिइसक्यो लिएर गएर।
यसमा चाहिँ अलिकति फरक। यो स्यामसङकोमा यहाँबाट जम्पर भएर यहाँ आउँछ। यहाँबाट जम्पर भएर यहाँ आउँछ। अनि यो तार थर्मोस्टेटमा जान्छ सिधै। त्यसपछि थर्मोस्टेटबाट फेरि रिटर्न भएरै आउँछ, पिसिबीमै आउँछ। हिजोको चाहिँ त्यो उसमा जान्थ्यो, यहाँनिर छुट्टै 220को सप्लाईमा। यो चाहिँ रिटर्न त्यही ज्याकमा त्यहीँनिर आउँछ। अनि यो सप्लाई बल्ल भने यहाँनिर छिर्छ। अनि यही यतातिर जम्पर भएर आएर एलइडी बल्बको लागि छुट्टै जान्छ फेरि। यहाँ एलइडी बल्बको लागि।
ग्राउन्ड चाहिँ यहाँबाट कमन भएर आइदिन्छ। यसबाट Door switch, bulb, thermostat, same system त्यही हुन्छ। सिर्फ यहाँनिर यसको 220ले एलजीको चाहिँ यहाँदेखि छुट्टै एउटा गेट ओपन हुन्थ्यो भने स्यामसङको चाहिँ डाइरेक्ट यहीँबाट हुन्छ। यो जुन सप्लाई पावर सप्लाई उताबाट आएको छ, यो सप्लाई सिधा यसमा गएको हुन्छ, अर्को पिनमा गएको हुन्छ। अनि त्यहाँबाट थर्मोस्टेटमा पुगेर थर्मोस्टेटले फर्काएर पठाएको सप्लाईले अनि मात्रै पिसिबीमा छिर्छ र त्यही सप्लाई सबैतिर अरूतिर पनि जाने हो। यो चाहिँ सेम त्यो नर्मल उसमा कनेक्सन भए जति जस्तै हो कनेक्सन यस्तो यसको भएछ। जस्तो पहिलाको नर्मलमा पनि कनेक्सन कस्तो थियो, थर्मोस्टेटबाट सिधा यता ओभरलोडमा जान्थ्यो नि त कम्प्रेसरको।
ओभरमा जान्थ्यो।
त्यस्तै यसको चाहिँ आउन चाहिँ यहाँसम्म आइपुगेको हुन्छ ज्याकमा, पिसिबीमा, तर त्यहीँबाट फेरि घुमेर मुनि बोर्डबाट क्या प्रिन्टबाट घुमेर अर्को पिनबाट निक्लेर थर्मोस्टेटमै गएको हुन्छ र थर्मोस्टेटबाट फेरि निस्केर त्यहीँ पुगेको हुन्छ। यहाँ तारहरूलाई डबल त्रिपल गराएको मात्रै हुन्छ स्विचिङ गराउनको लागि। अनि त्यहाँबाट बल्ल छिरेर चाहिँ भित्र छिर्छ यतापट्टि। अनि न्युट्रल चाहिँ डाइरेक्ट हुन्छ, भित्र गएको पनि डाइरेक्ट छ, बाहिर आउने पनि डाइरेक्ट छ। डोर स्विचले सेम त्यसरी नै काम गर्ने हो, आइपिएम आइसीले त्यसरी नै काम गर्ने हो। यहाँनिर 15 भोल्ट र 12 भोल्टको सप्लाई त्यसरी नै निस्किने हो। 15 भोल्ट र 5 भोल्ट यहाँबाट ट्रान्सफर्मरबाट त्यसरी नै निस्किन्छ। यो आइसीमा लागेको हुन्छ। अलिकति हेर्दाखेरि फरक हुन्छ मोडलहरू, तर काम गर्ने एउटै हो, जसले बनाए पनि। अनि यही 5 भोल्ट र 15 भोल्टले यसलाई काम कन्ट्रोल गर्ने हो। यहाँनिर अरू अरू पनि हुन्छन् कम्पोनेन्ट्सहरू चाहिँ, जस्तो सिग्नलहरू सेन्स गर्नेहरू होइन, अनि कहाँ कति भोल्टेज आइरहेछ नाप्ने कुराहरू हुन्छ नि त। यो जस्तो यसमा कति एम्पियर खाइरहेछ, कति भोल्ट गइरहेछ, प्रत्येक तिनटैको ती नाप्ने चिजहरू चाहिँ यतातिर छुट्टै अलग्गै राखिएको पनि हुनसक्छ। यतातिर एसी भोल्टेज कति आइरहेछ, यो ट्रान्सफर्मरले कति तातिरहेछ, कति काम गरिरहेछ होइन, थर्मोस्टेटबाट सिग्नल आइरहेछ कि छैन प्रोपर, कति आइरहेछ, कुन मात्रामा आइरहेछ, यहाँनिर लागेको कम्पोनेन्टहरूको पनि स्थिति कस्तो छ भनेर जाँच्ने पनि यहीँनिर लगाइएको हुन्छ क्या। अनि कुनै पनि समस्या आयो भने प्रोटेक्सन गर्ने अर्को एउटा आइसी हुन्छ, त्यो आइसीको माध्यमले प्रोग्राम गरेर बनाएको हुन्छ। यसले चाहिँ सिर्फ यतातिर
दिने काम गर्यो।
आइपिएम र चेक गर्ने सेम तरिका हो। कम्प्रेसरमा सप्लाई जान्छ, जब अन गरिन्छ 10 मिनटसम्म पर्खिने परेछ पनि, किनभने बोर्डहरू सबै उस्तै नै पाराले बनिएको हुन्छ। अनि दिँदाखेरि यसले सप्लाई यसलाई दियो भने यहाँ रिडिङ आउँछ, हामीले एम्पियर नाप्दाखेरि रिडिङ आएको छ भने यसलाई पनि पिसिबी चाहिँ राम्रो मान्नु पऱ्यो। रिडिङ नै आएन भने पिसिबी खराब मान्नु पऱ्यो। रिडिङ आएर पनि जाने र बार बार यो प्रक्रिया दोहोरिरहने हो, तर कम्प्रेसर चल्दैन भने कम्प्रेसरतिर खराब हुन सक्छ भनेर बुझ्नु पऱ्यो। अनि यसको पनि कोइल त्यस्तै नै हुन्छ,
लम्बाइमा बराबर हुन्छ।
तिनटै कोइल लगाइएको हुन्छ,
रिडिङ बराबर हुन्छ।
रिडिङ पनि बराबर नै आउँछ। 26 ओम्स आयो भने 26 ओम्स नै आउँछ।
तिनैतिर यो तिनटै पिनमा 26 ओम 26 ओम। यदि कम आएछ जति आए पनि बडी सर्ट पनि चेक गर्नु पर्यो। यसलाई त्यही हो, क्यापेसिटर लगाएर के के लगाएर झड्का सड्का दिन्छु भन्न पाइएन, डाइरेक्ट लाइनले पनि चलाउनु पाइएन। आइपिएम आइसीले नै यसलाई चलाउने हो।
यसमा त पाउँदै पाएन नि, यसमा त पाइएन नि त, क्यापेसिटर लाएर डाइरेक्ट लाइनबाट चेक गर्नु पनि मिलेन।
बन्दै पाइएन, बन्दै पाइएन। यो पनि बिस्तारै सुरु हुन्छ, थाहा पाइँदैन। एम्पियर पनि एकदमै 0.2, एलजीमा पनि यसमा पनि 0.2 अथवा 3 अथवा 4 यस्तै मात्रै आउँछ, 5 पनि पुग्दैन होला।
ए यसको यसले लाइन खाएको थियो, यसले करेक्ट ठिक हुनुको लागि कति लाइन खानु पर्यो?
करेक्ट ठिक हुनलाई त्यही त 0.2 देखि 4 सम्म खाएको हुन्छ, धेरैमा खायो 5 खाला कि।
3देखि 4सम्म चाहिँ राम्रो।
तर यो पनि लेख्नु है, यो नर्मल है, 100 मतलब 250 लिटरसम्मकोमा चाहिँ यस्तो हुन्छ नि। अब ठुल्ठुलोमा त अब अलिकति बेसी आइहाल्छ फेरि, कम्प्रेसर ठुलो भएपछि। नर्मल हाम्रो घरमा प्रयोग हुने सामान्य 250सम्मका फ्रिजहरूमा चाहिँ यस्तै नै हुन्छ। धेरैमा पुग्यो 5 पुग्छ, त्योभन्दा माथि गएको चाहिँ हुँदैन। तर यहाँ अब चलेको छैन भने रिडिङमा चाहिँ अलिकति बेसी आउन पनि सक्छ अब। तर
ए चलेको चलेको छैन भने चाहिँ बेसी पनि आउँछ।
जस कम्प्रेसर चल्न सकेन भने त्यो त सर्टिङ हुने भयो नि त।
सकेन भने त बढी आइहाल्यो नि।
अनि त्यो केसमा चाहिँ त्यो धेरै बेरको लागि आउँदैन, फेरि रिडिङ पनि धेरै बेर आउँदैन, एकचोटि झलक्क आउँछ, झलक्क आउँछ, गइहाल्छ।
ढुटुक्क आउँछ।
उसले प्रयास गरिरहन्छ, 3-4 चोटिसम्म, 4-5 चोटिसम्म, कतिचोटिसम्म प्रयास गर्छ र पनि केही लागेन, उपाय लागेन, चल्दै चलेन भने अनि यहाँ पनि एउटा एलइडी लगाइदिएको हुन्छ, त्यो ब्लिङ्क गर्न थाल्छ। केमा समस्या आएको छ त्यो टाइममा त्यसलाई नै डिरेक्सन गर्ने खालको टाइम्स, कति टाइम्स ब्लिङ्क गर्ने प्रोग्रामिङ गरेर हालेको हुन्छ कम्पनीले। त्यही टाइम्स गनेर हामीले पनि नेटमा सर्च गर्दा पनि हुन्छ।
ए नेटमा चाहिँ ऊ गुगलमा हेर्नु पर्यो।
गुगलमा स्यामसङको पनि यस्तै नै छ। यो सेम विधि नै हो होइन, यसलाई पनि त्यही अगाडिकै लेखेकोले नै हुन्छ आउन त, किनभने फरक केही नै छैन।
हुन्छ, ठिक छ, युट्युबतिर पनि हेरौँला, अलि त्यताबाट पनि लिनुपर्छ ज्ञान। ठिकै छ, त्यहाँ पनि परीक्षण गर्ने पुरै राम्रै सिकाउँछ हौ उनीहरूले, इन्डियनहरूले।
केमा? टिकटकमा?
टिकटकमा पनि होइन, उसमा युट्युबतिर पनि पुरै फुल भिडियो बनाएको हुन्छ नि।
ए युट्युबमा?
कसरी चेक गर्ने, कति आउनुपर्छ, यो 15 15 बराबर आउने पनि त्यहीँबाट सिकेँ मैले,
ए
देखाउँछ। कोही कोही त खतरा सिकाउने हुन्छ तिनीहरूले।
सिकाएको राम्रो हो नि त, सबैलाई हुन्छ नि त।
मथुरातिरको त।